नमस्ते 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 साथीहरू, म कार्यक्रम प्रस्तुत आतिश छेत्री उपस्थित भइसकेको छु तपाईहरुलाई एउटा नयाँ अनि फरक कथा सुनाउनको लागि। र आज मैले एकदमै हृदय विदारक कथा एकतर्फी माया भाग 1 पढ्दैछु, जुन कथा मलाई काठमाडौँबाट मानव अपरिचितजीले पठाउनु भएको छ। एकदमै हृदय विदारक कथा छ। तपाईहरुसँग पनि यस्तै कथा छन्, रचना छन् भने कृपया हाम्रो युट्युबको डिस्क्रिप्सनमा मैले लिङ्क हालिदिएको छु, त्यसमा इमेल गर्न सक्नुहुन्छ र वाट्सएप पनि गर्न सक्नुहुन्छ। अब ढिला गर्न चाहदिनँ, म कथालाई अगाडि बढाउने अनुमति माग्दछु हजुरहरूसँग। आजको कथा छ एकतर्फी माया भाग 1। गीत बजिरहेको गाडीमा म चढेँ। मलाई बानेश्वर उत्रिनु थियो, त्यसैले ढोकाको छेउको सिट खाली देखेँ अनि त्यहाँ बसेँ। सिटमा बस्ने बित्तिकै मैले कोही बोलेको आवाज सुने। दाइ, यो अशक्त सिट हो, सहचालक बोल्यो। आखिर म पनि त अशक्त नै हो नि, म पनि अपाङ्ग भन्दा के कम छु र? आखिर मेरो पनि त मन भाँचिएको छ, मेरो पनि त दिल टुक्रा टुक्रा भई टुटेको छ। म पनि कहाँ सक्लो छु र? मैले पनि धोका खाएको छु, म पनि त यो संसारसँग हारेको छु, भगवानसँग ठगिएको छु। मेरो आँखाले देखे पनि केवल एउटा नारीको चित्र कोर्छ। पाइला चले पनि उसैलाई खोजिरहेको हुन्छ, मुटु धड्किए पनि हरेक पल उसैका लागि धड्किन्छ, अनि जीवन चले पनि उसैको सहारा खोजिरहेको हुन्छ। कि म चाहिँ अपाङ्ग होइन र? यसरी उत्तर फर्काउँ कि भनेर पनि सोच्दै थिएँ। गाडीमा अन्य मानिसले मलाई नै शङ्काको नजरले हेरे चाहिँ एकोहोरो हेरिरहेको देखेर म रोकिएँ। आफू बसेको त्यो अशक्त सिट म जस्तो अशक्त मन भएकाहरूको लागि होइन रहेछ भनेर म पछिल्लो सिटमा गएर बसेँ। गाडी आफ्नै बेगमा गुडिरह्यो। बाटोमा कतै जाम त कतै धुलो, कति बेला ओर्लिउँ जस्तो भइसकेको थियो। पुरानो नेपाली फिल्म किस्मतको गीत दिल यो मेरो दिल गाडीमा गुन्जिन थाल्यो। मेरो पनि दिल चञ्चल गर्न थाल्यो। मैले गाडीको झ्यालहरू अलिकति खोलेँ। धुलो मिसिएको हावाको बेगले टाउकोमा हान्यो अनि बतास बनेर आइनु नि मेरो मनमा उही चाँदनी। ऊ आएको आवाजले मलाई कुमैबाट सिरिङ्ग भयो। मभन्दा पछाडिको सिटमा बसेको मान्छेले झ्याल खोल्यो। उसले झ्याल खोल्ने बित्तिकै झ्याल बन्द भयो। झ्याल बन्द हुने बित्तिकै मेरो स्मृतिका पानाहरू खुल्न थाल्यो। झ्याल खोल न चाँदनीले भने। तिमीलाई झ्याल बाहिर हेर्न मन पर्दैन? उसैले प्रश्न गरी। मनपर्छ नि, तर झ्याल बाहिर देखिने प्रत्येक आकृति तिम्रो भन्नुपर्छ, मैले उत्तर दिएँ। धत, उसले हाँस्दै भने। तिमी भित्र हुँदाहुँदै म किन बाहिर हेर्नु? मैले थपिदिएँ। जिन्दगी नै मलाई हेरेर बिताउने रहर छ कि क्या हो? उसले प्रश्नवाचक भावमा भने। तिम्रो मुखमा दुध र भात, मैले छोटकरीमा कुरालाई टुङ्गाइदिएँ। त्यतिकैमा पछाडिको झ्याल बन्द भयो। मेरो झ्याल खुल्यो। झ्याल खुल्ने बित्तिकै म झल्यास भएँ। मसँगै मेरा स्मृतिका पानाहरू पनि बन्द भए। यसो छेउमा हेरेँ, त्यहाँ चाँदनी थिएनन्। छेउको सिट खाली थियो। अलि बेग गतिमा गुडिरहेको गाडी प्रतीक्षालय आएपछि बिस्तारै रोकियो। गाडीमा एउटा केटी चढी। कालो प्यान्ट अनि सेतो टी-सर्ट, आँखामा कालो चस्मा लगाएकी थिए। गाडीमा चढिसके पश्चात चस्मा खोली। चस्मा खोलेर मेरो छेउको सिटमा हेरी। त्यसपछि मलाई हेरी। सायद मलाई देखेर होला ऊ त्यहाँ बसिन। मलाई बिना कारण आँखा तरेर पछाडिको सिटमा गएर बसी। उसलाई रूपको ठुलो घमण्ड रहेछ। केही बेर पश्चात मेरो गन्तव्य आइपुग्यो। म त्यहाँ झरेँ। त्यहाँ भएको कामकाज सकाएर म घर फर्किएँ। घरको कोठाभित्र पुग्न नपाउँदै मेसेन्जरको घन्टी टिङ्ग बज्न थाल्यो र यसो खोल्दा एउटा म्यासेज आएको रहेछ। म्यासेज साथीको थियो। उसले प्रोजेक्ट वर्कको फोटो पठाइदिन आग्रह गरेको रहेछ। मैले प्रोजेक्ट वर्कको रिपोर्ट खोजेँ, भेटाएँ अनि फोटो खिचेर पठाइदिएँ। उसलाई फोटो पठाउने बित्तिकै मैले मेरो फोनको ग्यालरीमा भएको एकाएक फोटोलाई स्वाइप गर्दै हेर्न थालेँ। चाँदनीका फोटोहरू मेरो आँखा सामु आउन थाले। उसका धेरै फोटोहरू मैले डाउनलोड गरेर राखेको पनि थिएँ। अनि ती डाउनलोड गरिएको फोटोहरू कसैले नदेखुन् भनेर मोबाइलको गोप्य फोल्डरहरूमा सेभ गरेर पनि राखेको थिएँ। कसैले देख्ला कि भन्ने डरले सताइरहला भनेर उसका फोटोहरू लुकाउन बाध्य थिए। म बेला बखत उसले निलो साडी लगाएर लजाएको फोटो आफ्नो मोबाइलको वालपेपरमा पनि राख्ने गर्थेँ। राखे पनि केही बेरमा फेरि हटाइहाल्थेँ। उसका ती फोटोहरू हेरेर घन्टौँ समय बिताउने गर्थे। चिटिक्क मिलेको जिउडाल, गाजलु आँखा, सुहाउँदो गोरो अनुहार, गुलाबी ओठ फोटोमा त मन्दमुग्ध बनाउने गर्थ्यो। उसका फोटोहरूमा देखिने गुलाबी ओठहरूलाई जुम गरेर मैले कैयौँ पटक चुमेको थिएँ। मोबाइलमा चुम्दा पनि मुटुको धड्कन बढ्ने गर्थ्यो।
लाग्थ्यो ऊ मेरो समीपमा बसेर मलाई नै एकहोरो हेरिरहेकी छे। उसका केही फोटोहरू त मैले ढुलाएर पनि राखेको थिएँ। कुनै फोटो सिरानी मुनि, कुनै दराजमा त कुनै किताबको शब्दको पन्नाहरूमा पनि सजाएर राखेको थिएँ। उसलाई यो विषयमा भन्नु कि भन्दा कहिले हिम्मत जुटेन। के सोच्ली, फेरि नराम्रो सोची भने उसको फोटो ढुलाएर राख्न मलाई के अधिकार? यस्तै यस्तै प्रश्नवाचक चिन्हले रोक्ने गर्थ्यो उसलाई यथार्थ सुनाउनबाट। एकैछिनपछि मैले छेउमा भएको डायरी पल्टाएँ। डायरीमा चाँदनी र मेरो बीच भएका सम्पूर्ण घटित घटनाहरूलाई शब्दमा उतारेको रहेछु। आज सुरुबाट यही डायरी पल्टाउन थालेँ। मैले लेखेका हरेक शब्दहरू पढ्न थालेँ। चाँदनी र म बीच घटेका सम्पूर्ण घटित तिता एवं नमिठा घटनाहरू। र आज मैले एकतर्फी मायाको भाग 1 पढेँ। उक्त कथा मलाई काठमाडौँबाट मानव अपरिचितजीले पठाउनु भएको थियो। एकदमै हृदय विदारक कथा हो यो। अब भाग 2 का लागि अर्को 2 हप्ता कुर्नै पर्छ तपाईँहरूले। अर्को 2 हप्तापछि फेरि पनि भाग 2 लिएर आउने नै छु। यदि तपाईँहरूसँग पनि यस्तै रचना कथाहरू छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। पठाउनको लागि हाम्रो युट्युब च्यानलको डिस्क्रिप्सनमा मैले वाट्सएपको लिङ्क पनि राखिदिएको छु, इमेल पनि राखिदिएको छु। तपाईँहरूलाई जुन उपयुक्त लाग्छ त्यसमै पठाउन सक्नुहुन्छ। र आजको लागि कार्यक्रम यति नै। अर्को 2 हप्तापछि फेरि हामी तपाईँहरूसँग जोडिने नै छौँ यसको भाग 2 लिएर। आजलाई यति नै है त।